हामीलाई प्रकृतिले धेरै कुराहरू सिकाइरहेको हुन्छ के। हामी प्रकृतिसँग यति नजिकियौँ भने हरेक चिजलाई होइन एकदम मसिनरी हेर्ने हो भने प्रत्येक चिजले हामीलाई सिकाइरहेको हुन्छ होइन। हामीले होइन त्यसलाई सिक्न चाह्यौँ भने हरेक चिजहरू प्रकृतिले सिकाइरहेको हुन्छ। यसै मध्येको प्रसङ्गमा आउँछ एउटा होइन चिलको कुरा। चिल चराचुरुङ्गीको सायद राजै मानिन्छ कि ऊ आफ्नो आनन्दको लाइफ जिरहेको हुन्छ। कसैले पनि उसलाई होइन चराहरूको राजा भन्ने गर्छन्। जब चिल आफूमा मस्त रहन्छ नि, 40 वर्षसम्म ऊ आरामले आफ्नो लाइफ जिरहेको हुन्छ। तर 40 वर्षपछि होइन उसका होइन खुट्टाका शिकार गर्ने खुट्टा होइन जुन नङ्ग्राले काम गर्दैन, 40 वर्षपछि हरेक चिलको लाइफ यसरी नै गुज्रिन थाल्छ क्या। उसको होइन चुच्चो छ नि, उसको चुच्चोले पनि राम्रोसँग काम गर्दैन। उसका होइन जुन एउटा पखेटा पनि होइन भारी हुन थाल्छ, उड्न पनि गाह्रो भइरहेको हुन्छ। यस्तो अवस्थामा अरू चरा हुन्थे भनेदेखि सायद मृत्युलाई नै रोज्थे होला होइन। तर बाज या भनौँ चिलले यस्तो मृत्यु रोज्ने गर्दैन के होइन। उसले जब 40 वर्षको हुन्छ नि, त्यसपछि बिस्तारै ऊ एउटा पहाडमा होइन धेरै पर पहाडमा उडेर जान्छ। एउटा पत्थरमा होइन आफ्नो चुच्चोलाई होइन ठुङ्गेको ठुङ्गे गरेर रगताम्मे बनाउँछ। त्यसपछि होइन नङ्ग्राहरूलाई पनि होइन त्यो जुन पत्थरमा होइन कोतारेर रगताम्मे बनाउँछ होइन। त्यसपछि आफ्ना जुन होइन पखेटाको पनि होइन त्यसको जुन एउटा पखेटा उड्न गाह्रो भएकोलाई पनि त्यसले होइन एकदमै त्यो पखेटालाई उसले आफ्नो चुच्चोको सहाराले होइन बिस्तारै निकाल्दै जान्छ। त्यसपछि ऊ 6 महिनासम्म होइन सामान्य हिसाबले रहन्छ र 6 महिनापछि ऊ अझ होइन 30 साल आरामले जिन्दगी जिउँछ के। त्यसपछि उसका हरेक चिजले काम गर्न थाल्छन् र ऊ आरामसँग होइन आफ्नो लाइफलाई बिताइरहेको हुन्छ के होइन। त्यसैले मानिस पनि होइन आजको मितिमा कम्फर्ट जोनमा छन् भने कम्फर्ट जोनबाट बाहिर निस्किनुपर्छ के होइन। जब आज हामी कम्फर्ट जोनमै आफ्नो लाइफ बिताइरहेका छौँ भनेदेखि पक्कै पनि त्यहाँनिर होइन गाह्रो साह्रो अप्ठ्यारो पर्न सक्छ। यदि कम्फर्ट जोनबाट बाहिर निस्क्यौँ भनेदेखि होइन भोलि हाम्रो लाइफ पनि होइन एकदमै राम्रो हुन थाल्छ क्या। त्यही त।